नेपालको चाहिँ पिस प्रोसेसलाई नि, नेपालको शान्ति प्रक्रिया जुन भयो होइन, यसलाई चाहिँ कति सफल मान्न सकिन्छ या कतिपय कुराहरू यसको पुरा भएको छैन नि त अहिले पनि होइन, तपाईँलाई चाहिँ के लाग्छ, के देखिन्छ, यो मोडल कस्तो हो खासमा?
सो रिलेटिभली स्पिकिङ, अब समग्रमा हेर्दा है, हामीले राम्रो काम गरेर होइन कि अरूले हामी जति पनि काम नगरेको हुनाले चाहिँ रिलेटिभली स्पिकिङ नेपाललाई सक्सेसै मानिन्छ, रिलेटिभ सक्सेस मानिन्छ होइन।
ओके।
अब दुई तिनवटा एकदमै इम्पोर्टेन्ट सक्सेस स्टोरिज छन् कि, अनि त्यसमा म अरूहरू इक्जाम्पल पनि दिउँला। एउटा हाम्रो चाहिँ one of the key takeaways हाम्रो प्रोसेसबाट चाहिँ कस्तो हो भने the ability to balance के different international actors, China, UN, इन्डियालाई साथ साथमा लगेर एउटा ब्यालेन्सिङ एक्ट गरेको र सबैलाई एउटा बृहत शान्ति सम्झौताको दायरामा लिएर आएर मुभ अन भएको देखिन्छ। अब त्यसको कतिवटा कुरा हामीले गरेका छैनौँ, जस्तै सङ्क्रमणकालीन न्याय एउटा एकदमै इमर्जिङ इस्यु हो जुन रिजल्भ भएको छैन।
या।
तर अब हाम्रो कम्पेरिजनमा हेर्ने हो भने अब सिरिया हेरौँ होइन, सिरियामा चाहिँ अब अहिले त अब बसर अल असादको शासन सिद्धियो र अब विद्रोही समूहहरूले लिए शासन होइन।
ओके।
तर 2014 र 2024को बिचमा हेर्नुहुन्छ भने चाहिँ त्यहाँ दुईवटा प्यारलल प्रोसेस थियो कि भारत डायलग प्रोसेस, एउटा युएनले लिड गरेको जिनेभा प्रोसेस र एउटा टर्की, इरान र रसियाले लिड गरेको आस्ताना प्रोसेस थियो होइन।
हजुर।
सो दुईवटा भिन्न प्रोसेस थियो अनि त्यो चाहिँ राष्ट्रिय तहमा भयो। त्योभन्दा तल अब सब नेसनल लेभलमा हेर्ने हो भने त धेरै अरूहरू वार्ता, लोकलाइज्ड पिस अग्रिमेन्ट्स जसलाई भनिन्छ, धेरै त्यस्ता वार्ताहरू चलिरहेका थिए कि। अनि त्यो एउटा हाम्रो सक्सेस मान्न सकिन्छ, the ability to balance होइन, domestic demands plus different type of international actors.
ए।
अर्को चाहिँ मलाई लाग्छ हाम्रो रिलेटिभ सक्सेस चाहिँ हाम्रो जुन बृहत शान्ति सम्झौताको नेचर छ नि, the nature of our comprehensive peace agreement पनि एकदमै प्रमिसिङ हो कि, अहेड अफ इट्स टाइम भन्छु कि।
ए।
अब एउटै शान्ति अग्रिमेन्टले चाहिँ त्यसमा मल्टिपल ट्रान्जिसन्स ल्यायो होइन। अब हिन्दू स्टेटबाट सेक्युलर स्टेट भयौँ, रिपब्लिकन मोनार्कीबाट रिपब्लिकन स्टेटमा गयौँ, एकदमै एक्सक्लुजिभ स्टेटबाट इन्क्लुजिभ हुन ट्राई गऱ्यौँ, अटेम्प्ट गऱ्यौँ, इन्स्टिट्युसनल फ्रेमवर्क कार्भ गऱ्यौँ र एकदमै काठमाडौँ केन्द्रित सेन्ट्रलाइज स्टेटबाट फेडरल भयौँ होइन। अब सो त्यो चाहिँ धेरै कम पिस प्रोसेसमा त्यत्रो मल्टिपल, अनि यसले चाहिँ के गर्छ भने द्वन्द्वका डिफ्रेन्ट ड्राइभर्सहरूलाई एकैचोटि चाहिँ रिजल्भ गर्न खोज्छ होइन। सो कम्प्रिहेन्सिभ पिस अकर्ड चाहिँ बाहिर पनि अब for the lack of a better term gold स्ट्यान्डर्डै हो कि, तर हाम्रो जस्तो अझै बृहत जुन छ, बृहत र विस्तृत चाहिँ धेरै कम छ।
ए ए।
अब अर्को एउटा चाहिँ कोलम्बिया होला, जुनको 300 पेजको पिस अग्रिमेन्ट फार्क विद्रोहीसँग जुन सरकारले 2016मा गर्यो, त्यो बाहेक अब हाम्रो जस्तो र कोलम्बियाको जस्तो पाउन आजकल एकदमै गाह्रो छ कि।
ए। ए।
फर इन्स्टेन्स 2023मा कन्फ्लिक्ट डेथहरू इन्क्रिज भएको देख्छ ग्लोबली, तर एउटा पनि बृहत शान्ति सम्झौता भएन होइन। सो त्यो कन्टेक्स्टमा हेर्दा चाहिँ
ए, त्यो एङ्गलबाट हेर्दाखेरि कोलम्बिया र यहाँ मात्रै हो है त्यो खालको कम्प्रिहेन्सिभ।
कोलम्बिया यहाँ र अरूहरू पनि होला नि, तर एकदमै मल्टिपल ट्रान्जिसन अटेम्प्ट गर्ने चाहिँ होइन, त्यो सबै कन्फ्लिक्ट ड्राइभर्सहरूलाई एकैचोटि लाने चाहिँ हाम्रो चाहिँ त्यो सक्सेसै भन्न मिल्छ कि। अब होइन, अहिलेको स्टेटमा जहाँ कम्प्रिहेन्सिभ पिस अग्रिमेन्टै आएका छैनन् भने त अब हाम्रो कम्प्रिहेन्सिभ पिस अग्रिमेन्ट आउनु र त्यसलाई इन्स्टिट्युसनलाइज गर्ने एउटा सहमति भएको पनि इम्पोर्टेन्ट हो कि।
के अरे, हजुर प्लिज।
अब नेपालभित्र बसेर चाहिँ
यसको बरु महत्त्व कम देखिएला होइन, तर कम्पेरेटिभ हिसाबले होइन, इन्टरनेसनल्ली सबै अरू देशको नि हेर्ने हो भने चाहिँ निकै महत्त्वपूर्ण काम नै भएको हो।
बाहिरबाट।